अब के हुनसक्छ भनेपछि त्यहाँको इन्भेस्टिगेसन, त्यहाँको जुन अनुसन्धान छ नि, त्यो अनुसन्धानमा उहाँको अपराधमा बढी वेटेज भयो कि अदालतले हेर्दाखेरि पनि, त्यसले गर्दा उहाँ भित्र जानुपर्ने अवस्था आयो कि।
हो।
अब चितवनको उसमा पनि होला या तपाईँ काठमाडौँको होला, जुन 3 जना 4 जना 5 जना समातेको छ सबैलाई एउटै बास्केटमा हालेर हामीले हेर्न मिल्दैन। सरकारी वकिलमा जाँदाखेरि के भयो भनेपछि उहाँले जुन छुट्याइदिनु भयो नि, छुट्याइदिँदाखेरि तपाईँको त्यो शङ्का उपशङ्का गर्ने ठाउँहरू छ कि, किनकि सङ्गठित अपराध ऐनको परिभाषा सङ्गठित अपराधको नोसनसँग मिल्छ मिल्दैन त्यो छुट्टै बहसको कुरा।
भने मुद्दा चाहिँ चलाउनु पर्थ्यो होइन?
मुद्दा चलाउनु र त्यो ब्राकेटमा चाहिँ उहाँले ल्याउनु पर्थ्यो। हामीले हेर्दाखेरि एउटा अनुसन्धानकर्ताले हेर्दाखेरि राख्नुपर्ने। मलाई के लाग्छ, जुन सरकारी वकिलले जुन गर्यो र जुन पुलिसको दाबी छ, उहाँ पनि सङ्गठित अपराधमा को जुन समूह छ त्यसमा हो र हुनुपर्ने जुन छ नि, त्यो चाहिँ दाबी मलाई सही लाग्छ कि।
हो।
नहुँदैमा किन हुँदैन भनेपछि तपाईँले 5वटा मुद्दा, यो 5वटा जिल्लाको मुद्दा हेर्दाखेरि त्यो त कस्तो छ भनेपछि 3-4 जनाको जुन समूह छ नि, 3 जनाको समूह भनौँ, 3 जनाको समूहले सङ्गठित रूपमा गोर्खा मिडियालाई चाहिँ फेसिलिटेट गरिरहेको छ कि पैसा लिएर आउने, एक ठाउँमा राख्ने हो।
रवि, छवि र जीवी मिल्यो।
कानुन भनेको म जहिले पनि भन्छु तपाईँको, कानुन 2 + 2 4 कहिले पनि हुँदैन कि, कानुन कहिले पनि हुँदैन। पुलिसलाई एउटा लाग्छ, तपाईँलाई एउटा लाग्छ, मलाई एउटा लाग्छ, सरकारी वकिललाई एउटा लाग्ला, न्यायाधीशलाई अर्को लाग्न सक्छ होइन। बाहिरबाट राजनीतिकरण भयो कि भन्ने किसिमले दुनियाँले हेरिरहेको हुन्छ, तर विभागको हेराइ फरक हुन्छ कि। हामीले पनि बिचबिचमा मान्छे तुरन्त झिकेर कारवाही गरेको घटनाहरू पनि छन् बाहिरबाट। अब राजनीतिज्ञले हेर्दाखेरि त्यसलाई राजनीतिक कोणले पनि हेर्न सक्छ, तर मैले हेर्दाखेरि, मैले पर्सनली हेर्दाखेरि, मैले चाहिँ अनुसन्धान कोणले हेर्दाखेरि जुन भएको छ त्यो चाहिँ सही गरे जस्तो मलाई चाहिँ लागेको एकदम प्रश्न छ।
हजुर।
तपाईँलाई तल्लो अदालतमा तपाईँले चित्त बुझ्दैन भनेपछि तपाईँले माथिल्लो अदालतमा जाने हो। गिरिबन्धुको आयो, यता चाहिँ सेरा दरबारको उखालिदिएपछि दुइटै ठोकेपछि डिफ्युज हुनेको लागि पनि लिएर आएको भन्ने कुरा गरेँ होइन।
ए।
तर डिफ्युज हुन त्यति सजिलो छैन, किनकि अब इस्यु जम्मै माथि उचालिसकेपछि व्यक्तिले त बे आउट त खोज्छ नि त। छानबिन, संसदीय छानबिनले व्हाइट बडीमा करप्सन भएको छ भनेर तपाईँको इस्यु उठाएकै हो नि त, अहिलेसम्म लुकिरहेछ भन्नुहोस् त, लुकिरहेछ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता ठुल्ठुला इस्युजमा संसदीय समिति नै गठन गर्नुपर्ने हुन्छ कि त्यहाँ।
मसँग संवादको लागि नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी तथा सीआईबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले अब नेपाल प्रहरीका दुईजना भनौँ न जवानहरूलाई चाहिँ, ड्युटीमा रहेका जवानहरूलाई चाहिँ नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरसभीका विद्यार्थीहरूले कुटेको विषयमा चाहिँ एकदमै चर्चा भइराखेको छ ठमेलमा। अब कुट्ने मेन मान्छे, कमान्ड गर्ने मान्छे नै पक्राउ परेन, उनलाई चाहिँ उन्मुक्ति दियो, बाँकी 5 जना विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भयो भन्ने कुराहरू आइरहेको छ। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला हामी के बुझौँ भनेपछि कुटपिटको घटनाहरू सिरिजमा भइरहेछ कि यहाँ भयो, तनहुँ पनि मैले सुनेँ, त्यो पछि बर्दिया पनि सुनेँ, र मध्य प्रदेशमा पनि तपाईँ ट्राफिक प्रहरीहरूसँग गरेको दुर्व्यवहारको घटना पनि हेरियो कि।
हजुर।
अब राजनीतिज्ञहरूलाई कति गाली गर्नुहुन्छ तपाईँ? राजनीतिज्ञहरू त कस्ता छन् भने अब हुनेवाला प्रधानमन्त्री उहाँले त ओपनली के भन्नुभएको छ, जेलमा भएको इट्टा भट्टावालाले त बाहिर निकाल्छु भन्नुहुन्छ उहाँ भनेपछि यिनीहरू त कुन खालको प्रोटेक्सन गर्छन् त्यसैबाट बुझिहालिन्छ होइन।
हो। हो।
पुलिसका जुन हाकिमहरू छन् या तपाईँको जसले जिम्मा लिएका जिम्मेवार व्यक्तिहरू छन् उनीहरू जिम्मेवारी होइन भन्नुहोस् त, आफ्ना के भन्छ यो कर्मचारीलाई यो प्रोटेक्सन गर्न र यदि उनीहरूमाथि यस्तो केही भएको छ भनेपछि कानुन कार्यान्वयनको लागि अगाडि बढ्ने उनीहरूको पनि जिम्मेवारी हो। उनीहरू जिम्मेवारीबाट च्युत भइरहेछन् कि जिम्मेवारी लिइरहेको छैनन् कि, त्यो एङ्गलबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा के हो भनेपछि यदि यस्तो गरी भोलि दिन पुलिसहरू कुटिन थाले, असुरक्षित भयो भने भोलि दिन त के हुन्छ भनेपछि तपाईँको आदेश कसले मान्ने होइन, कसैलाई सुरक्षा दिनुपर्छ भनेपछि सुरक्षा कसले गर्ने, र भिआइपीहरूमाथि पनि हमला हुन्छ र भोलि दिन उसमाथि के भइदियो भने कुरा सुन्ने हुँदैन भनेपछि उसले तपाईँको प्रतिरक्षा किन गर्छ भन्नुहोस् त।
प्रहरीको चेन अफ कमान्ड पनि हराउँछ होइन आफैमा,
यसले अनुशासन फरक पर्छ। तपाईँले डिप्लोय कसरी गर्न सक्नुहुन्छ भन्नुहोस् त, परिचालन हुँदैन यस्तो भयो भने त।
परिचालन नै हुँदैन।
त्यसले गर्दा नेताले जति गाली गरे पनि भयो उनीहरू त आफ्नो मान्छेलाई प्रोटेक्सन गर्छ गर्छ, तर त्यस्तो अपराधलाई त नेताहरूले प्रोटेक्सन त गर्नु हुँदैन।
भनेपछि यो घटना भनेको प्रहरीको मनोबललाई पुरा गिराउने खालको एउटा घटना हो, जसमा चाहिँ सबैमाथि कारबाही हुनुपर्थ्यो, तर कसैलाई चाहिँ अलिकति उच्च पहुँचका आधारमा उन्मुक्ति दियो भन्ने नै हो होइन?
होइन भइरहेछ त, यो दिइरहेछ तपाईँको। यहाँ मात्रै अब हामीले हेर्ने भने तपाईँ यहाँभन्दा अलिकति बाहिर पनि जाउँ न, निजामती पनि हालत हेर्नुहोस् त, निजामती त डिफङ्क्ट भयो भनेर मैले पटक पटक भनिरहेको छु, मैले मात्रै होइन कि धेरैले भनिरहेको छन् कि निजामतीबाट खटाइएका प्रशासकीय अधिकृतमाथि लोकल बडीमा गरेको व्यवहार हेर्नुहोस् त, छिछि दूर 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 हेर्नुहोस् त, ढोकामा ताला लगाइदिएछ, लगेटेको छ। अस्ति मात्रै पनि जुन यो काठमाडौँ महानगरमा गरेको व्यवहार हेर्नुहोस् त होइन। त्यसरी तपाईँले होच्याउनुहुन्छ, कर्मचारीले दुत्कार्नुहुन्छ र उनीहरूमाथि त्यस्तो व्यवहार हुँदाखेरि तपाईँले प्रोटेक्ट गर्नुहुन्न भनेपछि भोलि तपाईँले खटाएर त्यो मान्छेले गएर जिम्मेवारी कसरी गर्ने, तपाईँले भनेर खटेको ठाउँमा जाने किन, होइन? त्यसले गर्दा यो समस्या के हो भनेपछि कर्मचारी तन्त्रमा प्रहरी मात्रै होइन कि यावत धेरैमा देखिरहेछ।
हो
कर्मचारी यो पुलिस त यहाँ काठमाडौँमा कुटिए, अब तपाईँ कर्मचारीहरू हेर्नुहोस् कसैको मुखमा कालो मोसो दलिदिएको छ, कसैलाई कुटिदिएको छ, कसैलाई ताला लगाइदिएछ, कसैलाई लकेट दिएछ र प्रहरीको तपाईँको सिरिजमा भइरहेछ घटनाहरू।
हो हो
यसमा के हो भनेपछि जुन नेतृत्व बसेका, नेतृत्व भनेको आइजिपी मात्रै होइन, नेतृत्व भनेको तपाईँको थानासम्मको जिम्मेवार व्यक्ति नेतृत्व हो कि उनीहरूले जिम्मा लिनु पर्दैन भन्नुहोस् त।
हो
जिम्मा लिँदैन भनेपछि तपाईँको भनेको भोलि मान्छे मान्दैन, त्यहाँ चाहिँ समस्या देखिन्छ। फेरि
हजुर। भनेपछि अब जस्तो अब त्यहाँ अब ठमेलकै घटना जोड्दाखेरि नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनिल सोबीका स्थायी कमिटी सदस्य कमलराज जोशीकै कमान्डमा नेतृत्वमा योजनामा कुटियो भन्ने कुराहरू आइराख्दाखेरि फेरि त्यहीँ प्रहरी अब समाचार आएअनुसार चाहिँ उहाँलाई चाहिँ प्रयोग गर्न आवश्यक किन भएन भने त्यहाँ उहाँले कुट्नु भएन, उहाँले चाहिँ छुट्याउनु भयो, त्यहाँ सिसिटिभी फुटेज पनि त्यसरी देखिन्छ भनेर प्रहरीकै अधिकारीले बोलेको कुरा पनि समाचार आएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
मैले पहिला ल्याएर छानबिन त गर्नु पऱ्यो नि त, किनकि उहाँको नाम सुरुमा आइसक्यो भनेपछि, उहाँहरू ठाउँमा हुनुहुन्छ भनेपछि यदि तपाईँ अनुसन्धान अगाडि बढेछ भने त्यो कुरा उहाँको इन्भल्भमेन्ट छैन भन्ने कुरा थुन्नै पर्छ भन्ने होइन। अनुसन्धानको दायरामा ल्याएर यदि उहाँको इन्भल्भमेन्ट थिएन भनेपछि तपाईँको उहाँलाई बाहिर राख्न सकिने भयो होइन।
हजुर हजुर
तर के भइदियो भनेपछि यो घटना जुन 4-5 जनाले गर्नुभयो उहाँहरूको नाम आउँदाखेरि या अनुसन्धानको दायरा उहाँतिर पनि नजाँदाखेरि कहीँ राजनीतिक दलबाट प्रोटेक्सन भइरहेछ कि, त्यहीँबाट संरक्षण भइरहेछ कि, र इभन यहाँ कस देख्यो भने सबैलाई उन्मुक्ति दिने कुराहरू पनि मैले कता कता मिडियामा देखेँ, हो होइन, त्यो आफ्नो ठाउँमा छ कि।
हजुर हजुर।
त्यसले गर्दा के हो भने अनुसन्धानको दायरामा त लिएर आउनु पऱ्यो नि त। अनुसन्धान गरेर अनुसन्धानबाट कसको इन्भल्भमेन्ट छ कसको इन्भल्भमेन्ट छैन त्यसबाट छुट्टिने हो, त्यो प्रक्रियामा चाहिँ लिएर आउनुपर्ने हो कि उहाँले पनि।
अब अहिले चाहिँ अब जस्तो हु are you भनेर प्रहरी नचिन्नेलाई चाहिँ हतकडी लाग्यो, तर उनले चाहिँ प्रहरी नै चिने कम्तीमा भन्ने हिसाबले उनीहरूलाई चाहिँ कारबाही भएन भन्ने हिसाबले व्यङ्ग्यात्मक शैलीमा पनि कतिपयले उडाइराखेका छन्।
म तपाईँलाई एउटा घटना भन्छु, यो सिसिटिभी
प्रहरी कुट्ने तर प्रहरी नै हो भनेर चिनेर कुटे भन्ने हिसाबले पनि त्यहाँ।
हो, जस्तै एउटा तपाईँ घटना हेर्नुहोस् कि तपाईँले कुन चाहिँ क्लिप हेर्नुभयो त्यसमा पनि भर पर्छ होइन। किनकि हाम्रो दिनेशजीलाई जुन लास्टमा बचाउने मान्छे थियो नि, पहिला त भकुर्ने उही रहेछ नि त, त्यो त डिटेलमा भिडियो हेर्दाखेरि पो थाहा भयो होइन।
हो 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 हो
त्यसले गर्दा के हो भनेपछि हामीले कुनै क्लिप हेरेर कुनै क्लिपको आधारमा धारणा बनाइरहेको छौँ, त डिटेलमा क्लिपहरू आएपछि त्यो त इन्भेस्टिगेसन देखिने हो। त्यो त दिनेश त्रिपाठीको घटनामा त्यो कुरा प्रमाणित भएको छ
आफै धामी आफै बोक्सी भने जस्तो क्या एउटा।
हो, त्यहाँ त्यो त त्यही देखेको छ, बानेश्वरमै देखेको छ। त्यसले गर्दा के अनुसन्धान चाहिँ गर्नुपर्छ। अब उहाँ नै अब 3 जना 2 जना मात्रै के भन्छ त्यसमा इन्भल्भ भएका हुन् कि, 3 जना इन्भल्भ भएको हुन् कि, 1 जना इन्भल्भ भएको हो कि होइन, त्यो त के अनुसन्धानले देखाउने कुरा हो। त्यो अनुसन्धान चाहिँ तपाईँको जुन अनुसन्धानको ब्रड स्कोप छ नि त्यो स्कोपबाट भित्र आउनुपर्ने हो क्या। हाम्रो त यहाँ के गर्न खोजिरहेको छौँ भनेपछि सानो स्कोपबाट हामीहरू बाहिर छिर्न खोजिरहेको छौँ कि, त्यसले गर्दा त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ।
तर यस्तो विषयमा के जस्तो मल्लज्यू अब भनौँ न अब भिडभाड अथवा कतै अब मद्यपान धुम्रपान गरेर आउन सक्छ, युवाहरू हल्ला गरेर आउन सक्छ, त्यहाँ चाहिँ प्रहरीले पनि अलिकति अब त्यसलाई नियन्त्रण गर्न चाहिँ आफ्नै विधि र पद्धति अलिकति अनुशासित ढङ्गले गर्दाखेरि परिणाम छुट्टै निस्किन्थ्यो होला भन्ने पनि फेरि आवाजहरू छ कि त्यहाँ अब प्रहरीले पनि केही कमजोरी अलिकति सुरुमै त्यो बल प्रयोग गर्ने एक्सन लिने काम भयो कि त्यसले गर्दाखेरि अलिकति पहिला सम्झाइ बुझाइ गर्ने त्यो ढङ्गले काम भएन र त्यही भएर यो परिणाम निस्क्यो कि भन्नेहरू पनि छन्। यसमा चाहिँ के छ तपाईँको?
होइन, त्यो पनि हुनसक्छ, तर त्यो भन्दैमा तपाईँको ड्युटीमा खटेकोलाई कुट्न चाहिँ पाइन्न कि, एउटा कुरा त्यो हामीले बुझ्नुपर्छ।
हो
किनकि त्यो कुरा फेरि ऐन नियमले पनि तपाईँले बाँधेको छ कि हो।
हो
प्रहरीको व्यवहारका कुराहरू, प्रहरीका बोलीका कुराहरू खराब भयो भनेर प्रहरीले यो सुधार्नको लागि त वर्षौँदेखि प्रोग्रामहरू चलाइरहेछ नि त।
हो
प्रहरीको व्यवहार र बोलीको हो गुनासो तपाईँको प्रहरीले यो पुलिस पर्सेप्सनमा, यो पब्लिक पर्सेप्सनमा गरेका अध्ययनले देखाएको कुरा हो कि समस्या छ त।
प्रहरीको व्यवहार र आचरण होइन होइन भरतपुर 24 घन्टा एउटा युवालाई कुटेको त लात्ते लात्ताले हिर्काएको कुराले त प्रहरीको सिङ्गो सङ्गठनमाथि दाग लाग्ने हिसाबको त्यो गतिविधि त देखियो नि होइन, क्रियाकलाप देखियो नि।
व्यवहार र तपाईँको छ त, व्यवहार र बोलीमा त तपाईँको हो पब्लिक पर्सेप्सन जुन स्टडी गर्यो त्यसमा देखाएकै छ त्यो कुराहरू। त्यही भएपछि तपाईँले हेर्नुभयो होला कहिले यो सर्भिस विथ स्माइलका कुराहरू भए, कहिले प्रहरी र जनतासँगै भन्ने लगायतका दुनियाँ पब्लिक र पब्लिक उसँग जोडेर पुलिसको व्यवहार सुधार्नको लागि गरेका कार्यक्रमहरू हो नि त, विश्वास बढाउनुको लागि र गर्नको लागि समस्या छ नि त्यहाँ। त्यसले गर्दा के हो भने चाहिँ प्रहरीबाट गल्ती नभएको होला भनेर भन्दैन म त्यो पनि। तर के हो भने यो तपाईँको ड्युटीमा खटेको जुन चाहे प्रहरी मात्रै होइन कि इभन तपाईँको निजामतीहरू सरकारी कर्मचारीहरू छन् नि, हातपाची गर्न त्यो चाहिँ फेरि तपाईँ कम्प्लिटली फेरि उनीहरूलाई कानुनले प्रोटेक्ट गरेको छ कि त्यो पनि विचार गर्नुपर्छ।
भनेपछि ठमेल घटनामा चाहिँ प्रहरीमाथि एक ढङ्गले ज्यादती नै देखिया होइन। हेर्नुहोस् त, अब हेलमेटै फुकालेर प्रहरी बाइकमा गएको रहेछ होइन।
हो हो,
अब प्रहरीको विभिन्न टोलीहरू होला, त्यहाँ क्युआरटी क्विक रेस्पोन्स टिम भनेको छ होइन, उनीहरू अब ड्युटीमा खटिँदाखेरि अब हेलमेटै निकालिकन उनीहरूलाई लछार पछार गरेको, कहिले वालमा ठोक्ने कहिले भुइँमा बजार्ने काम भइरहेछ। यो हेर्दा त आफैले एकदमै दुःखदायी घटना हो नि होइन।
फेरि हेर्दाखेरि दुख्दा यो फेरि यो कुरा फैलिइ पनि सकेको छ। यो फेरि अरू प्रहरीहरूले हेर्दाखेरि पनि यसो सन्देश चाहिँ र यसले मनोबलमा पनि असर पार्छ कि जुन तपाईँले कुरा गर्नुभयो अनुसन्धान प्रक्रिया अगाडि बढाउन जाँदाखेरि प्रहरीको या प्रहरीले इन्स्टिगेट गरे कि प्रहरीबाट यो अगाडि सर्न गयो कि त्यो कुरा आएपछि तपाईँको प्रहरीले भोलि दिन छानबिन समिति गठन गर्ला, छानबिन गर्ला होइन। र मैले भने तपाईँको प्रहरीका जुन व्यवहार र बोलीमा त प्रहरीले गरेका अध्ययनमै त्यो समस्याहरू देखिरहेछ, त्यो सुधार दिएर प्रहरी पनि लागिरहेछ। तर त्योभन्दा तपाईँ कुट्ने काम चाहिँ गरिदिनु हुन्न, किनकि सरकारी कर्मचारीहरूलाई कानुनले प्रोटेक्ट गरेको छ कि चाहे त्यो निजामती होला, चाहे त्यो सैनिक होला, चाहे त्यो प्रहरी होला, या इभन तपाईँको सरकारी ब्याङ्कका कर्मचारीहरू पनि छ नि त, त्यसलाई पनि प्रोटेक्ट चाहिँ गरेको हुन्छ कि
वर्दी लगाएको भनेपछि अलिकति प्रिभिलेज हुन्छ नि है, हुनु पनि पर्छ कानुन अनुसार।
प्रिभिलेज चाहिँ भइहाल्छ, त्यो प्रिभिलेज भइहाल्छ, हुनु पनि पर्छ। भएन भने जिम्मेवारी कसरी अपनाउँछ निभाउँछ भन्नुहोस् त।
हो हो। भनेपछि अब यो चाहिँ राजनीतिक दबाब प्रभावमा जतिसुकै आए पनि प्रहरी सङ्गठनले चाहिँ यो चाहिँ हामीमाथि नै आक्रमण हो भन्ने हिसाबले पनि कारवाही प्रक्रिया अगाडि बढाउनु पर्थ्यो।
हो,
तर प्रहरी पनि अलिकति एक ढङ्गले निशानामा अथवा भनौँ न त्यो घानमा परे जस्तो अलिकति माथिको आदेश चाहिँ त्यो भनौँ न त्यसलाई काट्न सकेको जस्तो अवस्था देखिएन होइन।
त्यो चाहिँ देखिरहेको छ। लिडरसिपले पनि जिम्मेवारी लिनुपर्ने हुन्छ कि, किनकि डिप्लोइमेन्टहरूमा समस्या हुन्छ भोलिको दिनदेखि। तपाईँको आदेशमा भयो, चेन अफ कमान्डमा भयो, अनुशासनमा भयो, यसमा समस्या हुन्छ र इभन तपाईँको काम कारबाहीमा समस्या हुन्छ कि भोलिको दिन यो। त्यसले गर्दा के छ भनेपछि गल्ती होला त्यो भोलिको दिनको कुरा भयो, जसले घटना घटाएको छ त्यसलाई ल्याएर तपाईँको यो कारबाहीको दायरामा चाहिँ अगाडि बढाउनु पर्छ। त्यसमा छुट्टै नि यदि दुईजना इन्भल्भमेन्ट छ कि तिनजना इन्भल्भमेन्ट छ कि पाँचजनाको इन्भल्भमेन्ट छ कि त्यो त अनुसन्धानले देखिनु पऱ्यो नि त। त्यो पछि प्रहरीको कमजोरी छ भने त्यसो पनि छानबिन गर्नु पऱ्यो, किनकि प्रहरी अब तपाईँ जनतामा खटिन्छ भने प्रहरीले पनि त व्यवहार त एउटा त्यही किसिमको व्यवहार त प्रहरीले पनि देखाउनु पऱ्यो नि त।
हो
यदि प्रहरीबाट कमी कमजोरी भएको छ भनेपछि तपाईँको त्यहाँ पनि कुनै न रूपमा नियन्त्रण चाहिँ ल्याउनै पर्छ फेरि।
हजुर। अब अहिले जस्तो यहाँ प्रहरीकै सङ्गठनमा अब अनुसन्धानको प्रमुख भएर पनि नेतृत्व गर्नुभयो, एउटा वरिष्ठ प्रहरी अधिकृत भएको हिसाबले सरुवा बढुवाका कुराहरू अहिले जस्तो अब प्रहरी एआइजी रविन्द्र केसीको राजीनामाको विषयले पनि चर्चा पाइरहेको छ। छोटो समयमा उहाँले राजीनामा दिनुपर्ने के भइपरि आइलाग्यो भन्ने हिसाबले संसदमा पनि अथवा माननीयहरूले पनि कुरा उठाउनु भएको छ, यसलाई कसरी हेर्नुभयो यहाँले?
अब यो जुन किसिमले न्युज आयो, जुन किसिमले हेडक्वार्टरका प्रहरीहरू बोलिरहेछन्, त्यो हेर्दाखेरि के हो भनेपछि यो सेटिङको सरुवा हो कि सेटिङको प्रमोसन हो यो।
सेटिङकै सरुवा है।
पालो पालो के भन्छ एकजना हुने, बिचमा उसले छोडिदिने, त्योपछि अर्को पनि हुने। अब यो गर्दाखेरि तपाईँको व्यक्तिलाई त फाइदा होला, यो गर्दाखेरि तपाईँ इन्स्टिट्युसनलाई के फाइदा भयो, जनतालाई के फाइदा भयो, र ओभरअल जुन कोर इस्यु हो नि पुलिसिङलाई के फाइदा भयो त्यो
हो त्यही त होइन। उहाँ जम्मा कति 30-40 दिन मात्रै होइन, एक महिना मात्रै एआइजी हुनुभयो होइन।
हो होइन जति दिन भयो होला विभागलाई के फाइदा भयो मैले भन्नु खोजेको, उहाँलाई त फाइदा भयो नि त। एक तह माथि बढ्यो होला, पेन्सन बढ्ला, तपाईँको दर्जा बढ्छ, विशिष्ट श्रेणी हुन्छ, फर्स्ट क्लासबाट विशिष्ट श्रेणी हुनुभयो, त्यो त फाइदा भयो व्यक्तिलाई।
होइन, यो चाहिँ प्रहरी सङ्गठनभित्रै कमजोरी कि यो भन्नाले राजनीतिक नेतृत्व नै यो सरुवा बढुवामा एक ढङ्गले हस्तक्षेप गर्दाखेरि परिणाम यस्तो निस्कियो।
होइन, यो सेटिङ भनेको यो सबैको सेटिङ हो यो, किनकि अब राजनीतिज्ञहरूलाई पनि दुइटालाई आफ्नो मान्छेलाई दुइटालाई दिनुपर्ने, पालो पालो गरेर दिनुपर्ने।
ए सबैको सेटिङ, ए बाध्यता होइन।
अब उहाँहरू पनि एग्री हुनुभयो, तर मैले भन्न खोजेको के भनेपछि यदि एग्री पनि हुनुभयो भनेपछि त्यसबाट विभागले पायो कि, त्यसबाट तपाईँको पुलिसिङलाई फाइदा के, कसैले पनि फाइदा भएन, इभन तपाईँको राष्ट्रलाई घाटा हुन्छ नि त।
हो, सङ्गठनलाई त फाइदा हुने कुरा भएन।
किनकि के हुन्छ भनेपछि तपाईँको पेन्सनको दाबी यो जुन लाइब्रेरीहरू छ नि त त्यो त बढ्छ होइन, त्यो त राष्ट्रलाई घाटा भयो नि त।
हो, त्यो बढ्छ।
त्यसले गर्दाखेरि पनि यसो सन्देश चाहिँ राम्रो गएको छैन है,
व्यक्ति विशेषको फाइदाको लागि सिङ्गो प्रहरी सङ्गठनको बदनाम हुने, राष्ट्रलाई नै घाटा हुने काम चाहिँ यो
यसले सन्देश राम्रो दिँदैन। यदि यो कुरा हो नै भन्छ सबै, फेरि यो हो नै होला भनेर मलाई पनि विश्वास लाग्दैन होइन। यदि हो भनेपछि यसले सन्देश चाहिँ राम्रो दिन्न,
होइन। अब त्यो उमेर हद अथवा त्यो अरू अरू कारण पनि त हुन सक्ला नि, अथवा त्यसमा केही छ?
त्यो त कुरै आएन। तपाईँको उमेर हद पुगेपछि मान्छेले राजीनामा दिन्छ र भन्नुहोस् त, राजीनामा दिएको पनि 2-3 दिनपछि बाहिर आएको छ त्यो कुरा भन्नुहोस् त। त्यो भएपछि के हो, शङ्का गर्ने ठाउँहरू छन् कि यसले सन्देश चाहिँ राम्रो दिँदैन। किनकि हो हाम्रो रविन्द्र केसी साहब फेरि राम्रो व्यक्ति हो कि, राम्रो साहित्यकार हो, राम्रो पुलिस हो, राम्रो साहित्य के भन्छ पुलिस पनि राम्रो हो।
अथर हो, राइटर हो होइन।
फेरि उहाँको फेरि के छ भने तपाईँको उहाँको आचरण अनुशासन कहीँ पनि प्रश्न चिन्ह छैन। तर के भइदियो भनेपछि यो सेटिङमा उहाँ आएपछि के भनेपछि यसले उहाँलाई पनि राम्रो गर्दैन कि, यो राम्रो गर्दैन।
उहाँकै व्यक्तित्वमाथि एक ढङ्गको दाग लाग्ने जस्तो देखिए।
सबै हो, सबैले अहिले के भनेपछि अचम्मै लाग्यो सबलाई र सबै कसैले पनि चित्त बुझेको छैन कुरा। यो जुन सेटिङ भयो नि, अब जस्तै हाम्रा पनि साथीहरू थिए नि त, हामी पनि सेटिङ गर्न सक्थ्यौँ।
हो
अब सेटिङ के को लागि हो, के फाइदाको लागि हो, त्यो छुट्टै कुरा भयो। तर ओभरअल राष्ट्रले, नागरिकले, समाजले, प्रहरीले, पुलिसलाई के फाइदा भयो? के पनि फाइदा भएन, व्यक्तिलाई फाइदा भयो।
हजुर। अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ मल्लजी। जस्तो अदालतमा चाहिँ रवि लामिछानेलाई अब सरकारी वकिल कार्यालय मुद्दा दर्ता गर्दाखेरि ठगीको मात्रै, सहकारी ठगीको मात्रै मुद्दा चलायो, तर अन्य बाँकी 3 जिल्लामा जस्तो कास्कीमा त अब सम्पत्ति शुद्धिकरणसहित सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा पनि चल्यो, काठमाडौँ र रूपन्देहीमा सहकारी ठगी र सङ्गठित अपराधको मात्रै मुद्दा चल्यो। रविलाई चाहिँ सहकारी ठगी मात्रै मुद्दा चलाएको भन्दै अब त्यहाँका सरकारी वकिलका कार्यालयका न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको चाहिँ रातारात सरुवा भयो भन्ने कुरा पनि आयो। अब यो भन्नाले सरकारले चाहिँ जसरी पनि सङ्गठित अपराधको मुद्दा नि रविलाई चलाउनु पर्थ्यो, किन चलाएन यो वकिलले न्यायाधिवक्ताले भन्ने हिसाबले सरकारले प्रतिशोध साध्यो र सिधा रविको मुद्दा हस्तक्षेप गर्यो भन्नेहरू पनि छन्। कतिपयले चाहिँ अब प्रमाणै थिएन, अब बिचरा के गरोस् त उसले, अनि किन जबरजस्ती सङ्गठित अपराध मुद्दा चलाउनु पर्यो भन्ने कुरा नै आयो। यो घटनाले यहाँले कसरी हेर्नु?
यो यसलाई फेरि मान्छेले चित्त बुझ्न नबुझ्दा एउटा कुरा भयो होइन। एउटा के भने सङ्गठित अपराध भनेपछि एउटा समूहलाई जनाउँछ कि, सङ्गठित भने समूहलाई जनाउँछ होइन, समूहलाई जनाउँछ। र प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि प्रहरीको अनुसन्धानमा के देख्यो भनेपछि यो 3-4 जनाको, 4-5 जना जुन छ नि, यिनीहरूको एउटा समूह भन्ने देखियो।
हो
समूह हुन साथ के भनेपछि उनीहरूले ठगीलाई समूहलाई सङ्गठित रूपमा लिएर गयो।
हो
र सरकारी वकिलमा जाँदाखेरि के भयो भनेपछि उहाँले जुन छुट्याइदिनु भयो नि, छुट्याइदिँदाखेरि तपाईँको त्यो शङ्का उपशङ्का गर्ने ठाउँहरू छ कि यो छुट्याइ उहाँ सङ्गठित अपराधमा इन्भल्भ हो कि होइन, यो सङ्गठित अपराध हो कि होइन, यो सङ्गठित अपराधमा यो ग्रुपमा उहाँको इन्भल्भ हो कि होइन, यो छुट्याउने काम चाहिँ कसको भनेपछि न्यायालयको काम हो कि। र जुन उहाँले गर्नुभयो, उहाँले जुन अहिले काठमाडौँ झिकाएर छानबिन गरिरहेको छ, समिति पनि गठन भएको छ नि, मलाई के लाग्छ जुन सरकारी वकिलले जुन गर्यो र जुन पुलिसको दाबी छ, उहाँ पनि सङ्गठित अपराधमा को जुन समूह छ त्यसमा हो र हुनुपर्ने जुन छ नि, त्यो चाहिँ दाबी मलाई सही लाग्छ कि।
हो हो हो
किनकि सङ्गठित अपराध ऐनको परिभाषा सङ्गठित अपराधको नोसनसँग मिल्छ मिल्दैन त्यो छुट्टै बहसको कुरा।
मान्छे मुद्दा चाहिँ चलाउनु पर्थ्यो होइन?
मुद्दा चलाउनु र त्यो ब्राकेटमा चाहिँ उहाँले ल्याउनु पर्थ्यो। हामीले हेर्दाखेरि एउटा अनुसन्धानकर्ताले हेर्दाखेरि राख्नुपर्ने र त्यो हटाइ छुट्याउने जिम्मा कसको हो भने चाहिँ अदालतको थियो कि त्यो जिम्मा अदालतलाई दिनुपर्ने। उहाँले गरेपछि अब हामीलाई त त्यो लाग्यो भनेपछि
होइन, प्रमाणै नभएर सङ्गठित अपराध मुद्दा चलाएन कि भन्ने कुरा पनि आएको छ नि आउन त।
होइन, प्रमाण नहुँदैमा किन हुँदैन भनेपछि तपाईँले पाँचवटा मुद्दा, यो पाँचवटा जिल्लाको मुद्दा हेर्दाखेरि त्यो त कसो छ भनेपछि 3-4 जनाको जुन समूह छ नि, 3 जनाको समूह भनौँ, 3 जनाको समूहले सङ्गठित रूपमा गोर्खा मिडियालाई चाहिँ फेसिलिटेट गरिरहेको छ कि पैसा लिएर आउने, एक ठाउँमा राख्ने हो।
रवि, छवि र जीवी मिलेर।
त्यसले गर्दा के हो भनेपछि तिनवटा एउटा समूहको रूपमा देखिरहेको छ। र बाहिर निकाल्दाखेरि के हो भनेपछि उसले पनि त तुरन्त रियाक्ट गर्यो नि, महाधिवक्ता कार्यालयले त, उसले त कानुन त यिनीहरूले पनि त सुँगेर पनि त थाहा पाउँछ नि त होइन। उनीहरूले बुझे, हेरे, बुझे, बुझ्ने साथ के हो भने चाहिँ मलाई तुरन्त झिकाएर
मान्छे सरकारी वकिल चाहिँ त्यसो भए न्यायाधिवक्ता चाहिँ एक ढङ्गले चितवन आफैमा रविको क्षेत्र पनि होइन, अब जहाँ अलिकति त्यसले मास हेरेर बाहिर हेरेर भिड हेरेर अलिकति उहाँले चाहिँ सहानुभूतिको लागि मुद्दा नचलाएको जस्तो देखियो हेर्दाखेरि।
कहीँ प्रभावित भयो कि भन्ने कुरा होइन, मलाई चाहिँ त्यो लागेको हो। फेरि के छ भने चाहिँ कानुन भनेको म जहिले पनि भन्छु तपाईँको, कानुन 2 + 2 4 कहिले पनि हुँदैन कि, कानुन कहिले पनि हुँदैन। पुलिसलाई एउटा लाग्छ, तपाईँलाई एउटा लाग्छ, मलाई एउटा लाग्छ, सरकारी वकिललाई एउटा लाग्ला, न्यायाधीशलाई अर्को लाग्न सक्छ होइन।
हो
त्यसले गर्दा उहाँले आफ्नो दृष्टिकोणले सही गर्नुभयो कि भन्ने उहाँलाई ठिक लाग्न सक्ला, तर जुन मैले भन्ने हो भने तपाईँको सङ्गठित जुन ग्रुप छ नि, त्यो ग्रुपबाट उहाँले चाहिँ बाहिर ननिकालिदिनु पर्ने, त्यो चाहिँ मेरो दृष्टिकोणमा जुन उहाँले गर्नुभयो, गल्ती गर्नुभयो, उहाँको दृष्टिकोणमा उहाँ सही हुनुहुन्छ होला, त्यो कुरा चाहिँ भोलि जुन छानबिन समिति छ नि त्यसबाट प्रमाणित हुने कुरा भयो त्यो।
हो हजुर हजुर। तर अब सङ्गठित अपराध त्यो रातारात सरुका विषयले त फेरि सरकारले सिधा हस्तक्षेप गरे हो भन्ने पनि आशंका त उब्जेला नि होइन?
फेरि मलाई लाग्दैन त्यो कुरा, मलाई लाग्दैन। एउटा अनुसन्धानको कर्ताको हिसाबले मैले हेर्दाखेरि मलाई चाहिँ त्यो लागेन। यो सामान्य प्रक्रिया हो। प्रहरी पनि के हुन्छ भनेपछि बाहिरबाट राजनीतिकरण भयो कि भन्ने किसिमले दुनियाँले हेरिरहेको हुन्छ, तर विभागको हेराइ फरक हुन्छ कि। हामीले पनि बिचबिचमा मान्छे तुरन्त झिकेर कारवाही गरेको घटनाहरू पनि छन् बाहिरबाट। अब राजनीतिज्ञले हेर्दाखेरि त्यसलाई राजनीतिक कोणले पनि हेर्न सक्छ, तर हामीले मैले हेर्दाखेरि, मैले पर्सनली हेर्दाखेरि, मैले चाहिँ अनुसन्धान कोणले हेर्दाखेरि जुन भएको छ त्यो चाहिँ सही गरे जस्तो मलाई चाहिँ लागेको
हजुर। रूपन्देहीमा चाहिँ अब रवि लामिछानेलाई अब 1 करोड धरोहर छोड्ने आदेश आयो होइन, तर फेरि त्यही संस्थाको अब गोर्खा मिडियाको तत्कालीन उपाध्यक्ष रहेका पूर्व डिआइजी छविलाल जोशीलाई चाहिँ फेरि पूर्व जेल चलान गर्ने आदेश भयो। यो घटना यो एउटै प्रकृतिको मुद्दामा फरक फरक आदेश किन भन्ने हिसाबले पनि आइरहेछ।
होइन, होइन हो होइन। एउटा चिज हामीले बुझ्नुपर्ने हुन्छ, मैले तपाईँलाई पहिलादेखि भन्दै आएको छु कि यो पाँचवटा ठाउँको अपराध अलग अलग अपराध हो, नम्बर एक कुरा हामी बुझौँ कि सबैको क्षेत्राधिकार आफ्नो आफ्नो क्षेत्राधिकार छ, त्यो पनि बुझौँ, नम्बर एक कुरा।
र त्यसमा भएका जुन व्यक्तिहरूको इन्भल्भमेन्ट छ सबैको अपराध एउटै डिग्रीको एउटै लेभलको छैन कि। कसैले कोही चाहिँ अध्यक्ष छन्, कोही केही छन्, कोहीले पैसा ल्याएको छ, कोहीले पैसा खर्च गरेको छ, त्यसले गर्दा दायित्व फरक फरक छ। त्यसले गर्दा हामीले हेर्दाखेरि त्यो पनि हेर्नुपर्ने हुन्छ। अब के हुनसक्छ भनेपछि त्यहाँको त्यहाँको जुन अनुसन्धान छ नि, त्यो अनुसन्धानमा उहाँको अपराधमा बढी वेटेज भयो कि अदालतले हेर्दाखेरि पनि, त्यसले गर्दा उहाँ भित्र जानुपर्ने अवस्था आयो कि।
हो।
अब चितवनको उसमा पनि होला या तपाईँ काठमाडौँको होला, जुन 3 जना 4 जना 5 जना समातेको छ सबैलाई एउटै बास्केटमा हालेर हामीले हेर्न मिल्दैन र 5वटा ठाउँको अपराधलाई पनि एउटै बास्केटमा हालेर हामीले हेर्न मिल्दैन। सबै आफ्नो आफ्नो नेचर छ, सबै आफ्नो आफ्नो तरिकाका छन् र व्यक्तिको रोल पनि फरक फरक छ। त्यसले गर्दा त्यसरी हेर्दाखेरि के हुन्छ भने हामीले एउटै बास्केटमा राखेर बाहिर जुन एउटा मैले हेरिरहेको छु नि सबैले बाहिर एउटै बास्केटमा राखेर हेर्दाखेरिको सोचाइ चाहिँ त्यो भइहाल्छ फेरि। त्यसले गर्दा एउटै बास्केटमा राख्दाखेरि के हुन्छ, होइन राजनीतिकरण भयो कि, त्यहाँ चाहिँ 1 करोड माग्ने, यहाँ चाहिँ 40 लाख माग्ने, यहाँ चाहिँ 60 लाख माग्ने, हो 54 लाख माग्ने, व्यक्तिले त्यसरी हेर्छ नि त।
त्यहाँ 54 लाख चितवनमा।
तर त्यो चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन त्यो।
हजुर। अब यो जस्तो अहिले रवि विरुद्ध फेरि पाटन उच्च अदालतमा पनि सरकारी वकिल कार्यालय काठमाडौँ गएको भन्ने कुरा छ, रविलाई थुनामै राख्नु पर्यो भन्ने छ। अब यो विषय फेरि अब एक ढङ्गले जतासुकै रविलाई चाहिँ थुनामै राख्नुपर्छ भन्ने सरकारी वकिल पनि मुद्दामा जाने, फेरि अब रवि पक्ष जस्तो कास्कीमा गयो, सरकारी वकिल पनि अब उच्च अदालत पोखरामा गएर रविलाई थुनामै राख्नुपर्छ भन्ने भयो भन्ने हिसाबले निवेदन दियो उच्च अदालत पोखरामा। रवि पक्ष पनि होइन थुनामा होइन कि बरु धरोटी पनि बढी भयो, साधारण तारिकामा मुद्दाको प्रत्यक्ष गर्न पाऊँ भन्ने हिसाबले गएको छ। दुवैको अब पोखरा त मुद्दाको अब भनौँ न कैफियत माग गरेको छ, व्याख्यात्मक टिप्पणी होला त्यो भनेको। अब यो विषय चाहिँ अब एक ढङ्गले सधैँ गिजुलिने जस्तो देखिन्छ, अथवा कसरी हेर्नुहुन्छ यो?
होइन गिजोली होइन, गिजोली नै यो एकदम प्रष्ट छ। तपाईँलाई तल्लो अदालतमा तपाईँले चित्त बुझ्दैन भनेपछि तपाईँले माथिल्लो अदालतमा जाने हो। अब त्यहाँ सरकारी पक्ष पनि गइरहेछ, रविजी पनि गइराख्नु भएको छ र अब हेर्नु जस्तै अब छवि हाम्रो डिआई साहबले भित्र हाल्यो नि, उहाँको पक्ष पनि जान्छ, गैरकानुनी रूपमा थुनामा राख्यो भनेर उहाँ पनि जान्छ।
हो,
यो तपाईँको अधिकारको कुरा हो कि हो।
बन्दी प्रत्यक्षको रिट लिएर।
धेरै मुद्दा भएकोले, धेरै व्यक्ति भएकोले खचपच देखेला, यो सामान्य प्रक्रिया हो, त्यही रूपमा लिनुपर्छ।
हजुर, अघि मैले हजुरसँग सुरुमै कुटपिटको विषय उठाएँ होइन, प्रहरीमाथि कुटपिटको विषय, जो नेकपा एमालेका कार्यकर्ता, नेकपा एमाले निकट विद्यार्थी सङ्घ अनुसेवीका कार्यकर्ताहरू थिए।
हजुर,
अब अहिले फेरि समाचार चाहिँ जस्तो लुम्बिनी प्रदेशकी सांसद, नेकपा एमालेकी सांसद रेखा कुमारी शर्मा चाहिँ जो घरेलु कामदार राखिएको भन्दै अब एक ढङ्गले श्रम शोषण गरेको भन्ने हिसाबले काठमाडौँ महानगरले उद्धार गरेर एउटा संरक्षण गृहमा राख्यो, त्यो विषयमा मुद्दा मामिला पनि चलिरहेको छ। तर अहिले उनी विरुद्ध चाहिँ अब मुद्दा नचलाउने भनेर सरकारी वकिल कार्यालय, उच्च सरकारी वकिल कार्यालयले निर्णय गरेको, अब त्यसपछि महाधिवक्ता कार्यालयले नै अब नचलाउने भनेपछि त्यो नचल्ने परिस्थिति बन्ला। आफ्नो मान्छे एमाले भएकै कारण मुद्दा नचल्ने परिस्थिति बन्दैछ अहिले भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। कसरी हेर्नुहुन्छ? किनभने अहिले यो घटना पनि एमाले नै जोडिएको थियो प्रहरी कोटिमाथि, अहिले फेरि घरेलु कामदार राख्ने विषयमा चाहिँ एमालेकै सांसद, लुम्बिनी प्रदेश सांसद जोडिएको विषय छ। यो घटनालाई कसरी हेर्नुहुन्छ मल्ल?
फेरि यसलाई यो के भन्छ भने धेरै कुरा राजनीतिकरण चाहिँ भइरहेछ कि राजनीतिक पार्टीहरूले आफ्नो व्यक्तिहरूलाई जोगाउनुको लागि धेरै घटनाहरू भएका छन्। अब जस्तै तपाईँ एउटा हेर्नुहोला, जापान सम्बन्धीमा त दिनेश हाम्रो त्रिपाठीजीहरू त सर्वोच्च गइराख्नु भएको छ होइन,
हो हो, होइन त्यो त रिटै खारेज भयो, फेरि जान्छु भन्नु राख्नु।
फेरि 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 जानुहुन्छ होला उहाँ, फेरि जानुहुन्छ होला पुनरावलोकन हो, फेरि जानुहुन्छ होला, फेरि जानुहुन्छ होला।
हो हो, मानव तस्करी आरोपलाई लिलो बोला अधिकारीको मुद्दै चल्ने नचल्ने कुरा आयो अनि हो
अब यसमा त के छ भनेपछि अब खारिजै भइसकेको छ भनेपछि अदालतमा अप्रोच गर्ने बाहेक त के पनि भएन नि त।
हो
त्यही हो कि यो। त्यसले गर्दा के छ भनेपछि अदालतमा जाने अभियन्ताहरू हुनुहुन्छ होइन। जस्तै अहिले तपाईँले हेर्नुभयो होला यो गिरिबन्धुको उसमा अदालत सर्वोच्चले गरेको फैसला कार्यान्वयन भएन भनेर अहिले ओमप्रकाश अर्यालजी जानुभएको छ होइन, हो रिट लिएर जानुभएको छ हो।
हो हो, सर्वोच्च रिट लिएर जानुभयो। हो हो, फेरि भूमि सम्बन्धी अध्यादेश ल्याएर जनतालाई नै खण्डित गर्ने हिसाबले आयो नि।
यो मैले भन्न खोजेँ किन भनेपछि पहिला अदालतको बारेमा तपाईँको विभिन्न किसिमको टिक्का टिप्पणी र शङ्का उपशङ्का धेरै थियो नि त। तर अहिले अध्ययनले के देखायो भने चाहिँ बिचमा आएर अदालतको विश्वसनीयता बढेको छ है। तपाईँले विश्वास मान्नुहोस् र नमान्नुहोस्, अध्ययनले देखाएको छ पुलिसको विश्वसनीयता बढेको छ होइन, अदालतको विश्वसनीयता बढेको छ। पुलिसमा जहिले पनि हेर्नुहोस् त, कुनै घटना हुन साथ सिआइबी पठाउने कि, कुनै घटना हुन साथ फलाना ठाउँ पठाउने कि भन्ने जुन कुराहरू गइरहेको छ नि, यो विश्वसनीयता बढ्ने पनि हो कि।
हजुर,
त्यसले गर्दा के भने अब अदालतलाई गुहार्ने बाहेक हामी कसैले के पनि गर्न सक्दैनौँ भन्नुहोस् त। त्यही एउटा बाटो त्यही हो।
जस्तो अब सेरा दरबार कुराहरू आयो, क्यान्टोनमेन्ट कुराहरू यो बिचमा आउँदाखेरि प्रचण्डले अस्ति संसदमा बोलेर 24 गते अब ल अब क्यान्टोनमेन्ट पनि भनिरहेको छ, सेरादर भनिरहेको छ, छानबिन गर्नुहोस् म रेडी छु भनेर भन्नुभएको छ। छानबिन गर्न चाहिँ किन यो के भइरहेको छ यो?
होइन सबै यो के छ भने तपाईँको यो एउटा उर्दूमा भन्छ नि, हमाम में सब नंगे भन्छ कि, कोही पानी से नहा रहा है, कोही पानीको नहला रहा है भन्छ कि, उर्दूमा एउटा छ भनाइ कि। त्यस्तै भयो यहाँ। अब यहाँ त बिचमा कतिले के भन्यो भनेपछि गिरिबन्धुको आयो, यता चाहिँ सेरा दरबारको उखालिदिएपछि दुइटै ठोक्यो डिफ्युज हुनेको लागि पनि लिएर आएको भन्ने कुरा गरे होइन।
ए
तर डिफ्युज हुन त्यति सजिलो छैन, किनकि अब इस्यु जम्मै माथि उछालिसकेपछि व्यक्तिले त वे आउट त खोज्छ नि त।
हो।
त्यसले गर्दा के हो भनेपछि अब एक अर्कामाथि ब्लेमहरू आइरहेछ, ठुल्ठुला इस्युजहरू आइरहेछन् भनेपछि छानबिन त गर्नै पर्छ कि यसमा। या त के अब कति छानबिन गर्नुहुन्छ भन्नुहोस् त, बेतिथिका बाटो पनि कहीँ छ भन्नुहोस् त, दरबारका सम्पत्ति
छानबिन गर्ने भने पनि अब यिनै दलहरूले फेरि संवैधानिक निकाय आफ्नै मान्छेहरू राखे पछाडि छानबिन त प्रभावित हुन्छ नि होइन?
होइन।
अख्तियारमा आफ्नै मान्छे, अरूमा आफ्नै मान्छे।
अख्तियारले गर्नुभन्दा पनि संसदीय समिति गठन गर्दाखेरि जस्तै तपाईँको केही नभए पनि 88 अरबको त एउटा पिक्चर त आयो नि त।
हो हो
88 अरबले तपाईँको धनराजीलाई जोगाएन, 88 अरबले तपाईँको यो झापाको जुन थियो नि लगायत धेरै इस्युजहरू तपाईँ जोगाएन नि त।
हो
अब छानबिन हुन्छ हुँदैन, लुकाउँछ लुकाउँदैन, त्यो पछि कुरा हो। यदि लुकाए तापनि त्यसले जुन उठाइदिएका इस्युलाई त्यो त लुक्दैन नि त। जस्तै व्हाइट बडीको भयो छानबिन, संसदीय छानबिनले व्हाइट बडीमा करप्सन भएको छ भनेर तपाईँको इस्यु उठाएकै हो नि त।
हो
अहिलेसम्म लुकिरहेछ भन्नुहोस् त, लुकिरहेछ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता ठुल्ठुला इस्युजमा संसदीय समिति गठन गर्नुपर्ने हुन्छ कि त्यहाँ विभिन्न पार्टीको मिलाएर संसदीय समिति गठन गरेर गर्नै जरुरी छ। फेरि एउटा इस्यु हुन्छ भन्नुहोस् त, नेपालमा बाँकी के छ? दरबारका ट्रस्टका प्रपर्टी केही बाँकी छैन होइन, गोकर्णदेखि लिएर केही पनि बाँकी छैन। त्योपछि वन जङ्गलमा पनि रिसोर्टै बनाउन ठाउँमा रिसोर्ट पनि बनेका छन् होइन। त्योपछि हुँदै नहुने कामहरू भएका छन् नि त। अब जस्तै अब सबभन्दा टटकारो कुरा तपाईँले हेर्नुभयो भने त्यसमा त अनुसन्धान धेरै गर्नै पर्दैन। जुन व्हाइट बडीको छ, व्हाइट बडीको तपाईँको अमेरिकन जुन अदालतले फैसला गर्यो त्यसले धेरै कुरा वे आउट चाहिँ देखाइदिएछ क्या तपाईँलाई। त्यसले गर्दा यहाँ के छ भनेपछि यी जम्मै इस्युजलाई तपाईँको बाहिर सरकारले समिति गठन गर्छ, कर्मचारीको उसमा गर्छ, तपाईँले शङ्का मान्नुपर्ने हुन्छ। संसदीय समिति गठन गरौँ होइन, र त्यो पछि अनुसन्धान कसले गर्ने, के गर्ने, कसरी जाने, त्यो पछि कुरा हो त्यो। त्यसले गर्दा यीहरूमा चाहिँ संसदीय समितिहरू गठन गर्नुपर्छ भन्छु म।
हजुर। अब यो भन्नाले अब संसदीय समितिको कुराहरू आयो, अब त्यो सूर्य थापा नेतृत्व समितिले रविको विषयमा बनाउँदाखेरि फेरि यसको के भ्यालिडिटी भएर भन्ने कुराहरू पनि फेरि जबरजस्त प्रश्न त उठ्या होइन र?
होइन, त्यो चाहिँ किन उठ्दैन भनेपछि उहाँकै सांसदले पनि फेरि सही गर्नुभएको छ क्या तल। त्यसमा त फेरि उहाँको पार्टीको पनि छ, राप्रपाको पनि छ, एमालेको पनि छ, माओवादीको पनि छ। एमालेको त अध्यक्ष यो संयोजकै हुनुहुन्थ्यो, कङ्ग्रेसको सबैको छन् कि त्यसमा।
हो हो
त्यसले गर्दा के हो भनेपछि त्यो पहिला एउटा फुटबल ग्राउन्डभित्र फुटबल खेल्ने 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 होइन, तपाईँले चित्त बुझ्दैन, फुटबल बोकेर फुटबल ग्राउन्ड बाहिर खेल्न पाइन्छ तपाईँले भन्नुहोस् त।
हो
त्यस्तै कुरा हो कि यदि तपाईँले चित्त नबुझ्दैन भनेपछि तपाईँ
हो आफै सम्मिलित भएर कारबाहीको सिफारिस गर्ने, फेरि मेरो सभापतिले क्लिन चिट पाउनु।
गर्ने त्यो गर्न पाइन्न, त्यो गर्न पाउन्न, त्यो गर्न पाइन्न, त्यो गर्न पाइन्न।
हजुर। अहिले अब सामाजिक सञ्जाल विधेयकदेखि 6-7 वटा अध्यादेश अब सरकारले ल्यायो। सामाजिक सञ्जाल विधेयक त अब 2 हप्ता अगाडि सोमबार 14 गते, माघको 14 गते राष्ट्रिय सभामा दर्ता भयो। तर दर्ता भयो भने छलफलको लागि सरकारले प्रस्तुत गर्न सकिरहेको छैन। फेरि अहिले मिडिया विधेयक 2080 चाहिँ सर्वसम्मत पास भयो भन्ने कुरा रहेको छ। यो सामाजिक सञ्जाल नियमन विधेयक चाहिँ अब छलफलकै लागि अगाडि ल्याइएको छैन। यो विधेयक पास हुनु र सामाजिक सञ्जाल चाहिँ पेस हुन नसक्नुमा के लाग्छ? यो सरकारले अब विधेयकै फेल हुने हो कि जस्तो त अब प्राविधिक कुरा गर्दाखेरि राष्ट्रिय सभामा त सरकारको बहुमतै पुग्दैन, उपेन्द्र यादव नेतृत्वको जसपाले समर्थन नगर्ने हो भने बहुमत नपुग्ने स्थिति छ। कसरी हेर्नु भएको छ यसलाई?
होइन, सामाजिक सञ्जालको विषयमा मैले हेर्दाखेरि के हो भनेपछि तपाईँको, किनकि सबभन्दा पहिला एउटा बुझ्नुपर्ने कुरा के हो भनेपछि साइबर भनेको तपाईँको अपराध हो कि साइबर भनेको माध्यम हो, त्यही हाम्रो यहाँ चाहिँ एउटा कन्फ्युजन देखिरहेको छु मैले कि होइन।
हजुर।
किनकि साइबर यदि माध्यम हो भने साइबर माध्यम प्रयोग गरेर भएका अपराधलाई हामीले हेर्नु कुरा गर्ने त्यसमा हो कि, किनकि त्यसलाई नियन्त्रण गर्नको लागि थुप्रै ऐन कानुन छन्।
हो हो
नम्बर 1 गाली बेइज्जती ऐन छ, नम्बर 2 सार्वजनिक अपराध ऐन छ, नम्बर 3 तपाईँको यो फौजदारी अपराध संहिता छ, नम्बर 4 तपाईँको अलरेडी ऊ छँदैछ कि यो साइबर एक्ट त छँदैछ नि, त्यो छँदैछ।
हो हो
र तपाईँले वाक स्वतन्त्रतालाई नियन्त्रण कति गर्ने? अमेरिकामा हामीहरू हेरौँ, अमेरिका वाक स्वतन्त्रता कम्प्लिटली ओपन गर्नेतिर गइरहेछ।
हो। होइन, अहिले त मिडिया सामाजिक सञ्जाल विधेयकमा त अब अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाख जरिवाना, सञ्चालक त अझै 1 करोड जरिवाना भनेको छ।
1 करोड जरिवाना, ग्रुप यो के भन्छ समूह लगायत कुरा गरेको छ, वाट्सएप ग्रुपहरू के भन्छ यो छ नि त, लाइक कमेन्ट सेयरका कुराहरू छन्।
ल हेर्नु त। हो हो लाइक कमेन्ट सेयर गर्दा पनि
र मैले भन्न खोजेको के अमेरिका त्यसरी गइरहेछ र दुनियाँमा वाक स्वतन्त्रता धेरै नियन्त्रण गर्ने भनेको तपाईँ चाइना हो कि।
हो हो
टिकटक हेर्नुहोस् त, टिकटक जतिको ओपन तपाईँको वाक स्वतन्त्रता अरूले पनि दिएको छैनन् कि।
हो
इभन त्यसले गर्दा समस्या कहाँ आयो भनेपछि अब त्यो सही हो गलत आफ्नो ठाउँमा छ त्यो होइन, किनकि एन्टी इजरायल जुन सेन्टिमेन्ट तपाईँको अमेरिकामा जुन बग्यो नि, अमेरिकनहरूको भनाइ के छ भने त्यो बनाइदिने काम कसले गर्यो, टिकटकले गर्यो भन्छ क्या।
हो टिकटकले गर्यो।
चाइना त्यसरी ओपन छ, अमेरिका त्यसरी ओपन छ भनेपछि हो, तपाईँले सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, नियमन गर्नुपर्छ।
नियमनसम्म गर्नुपर्छ।
सबभन्दा पहिला त के गर्नु पऱ्यो भनेपछि जुन फैलिएर आएको इन्टरनेट छ नि त्यसलाई एउटा लुपमा लिएर आउनु पऱ्यो। कुनै तपाईँले वेबसाइटहरू नियन्त्रण पनि गर्नुपर्ने हुन्छ, जसले कि तपाईँको समाजमा असर गर्छ, जसले तपाईँको बालबच्चामा असर गर्छ, पोर्न लगायतका छ नि त, त्यसलाई त नियन्त्रण गर्नु पऱ्यो नि त।
हो हो हो।
र नियमन गर्ने पछि कुरा हो कि। त्यो भन्दै म तपाईँले सबैलाई जोगी बनाउनु खोजेको भन्नुहोस् त, तपाईँले सबैलाई मौनी बाबा बनाउनु खोज्नु भएको भन्नुहोस् त, त्यो त बनाउनु पाइँदैन नि त।
भने सरकारले आफ्नो गलत कामको भण्डाफोर हुने डरले नै यो ढङ्गको निषेध गर्ने, सेन्सर गर्ने अथवा भन्ने प्रतिबन्ध गर्ने खालको सामाजिक सञ्जाल विधेयक ल्यायो होइन।
हो, त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न। किनकि तपाईँ अहिले पनि नियमन नियन्त्रण गर्नको लागि तपाईँसँग 3-4वटा विधेयक ऐनहरू छन् कि, 4वटा ऐन त मैले तपाईँलाई अहिले गनाएँ कि छँदैछन् होइन। त्यसले गर्दा के छ भने त्यसलाई मात्रै तपाईँले प्रयोग गर्दाखेरि तपाईँले कुनै न कुनै हदसम्म नियमन गर्न सक्नुहुन्छ होइन। र त्योभन्दा पनि अगाडि बढेर तपाईँले हरेक कुरालाई चेप्न खोजिराख्नु भएको छ भनेपछि त्यो चाहिँ प्रत्युत्पादक हुन्छ, त्यसले चाहिँ राम्रो गर्दैन, त्यसले राम्रो सन्देश पनि जाँदैन, राम्रो पनि गर्दैन त्यसले।
काङ्ग्रेसभित्रै एक ढङ्गले हामी संशोधन नगरी परिमार्जन नगरी पास गर्दैनौँ भनिरहेको छ। त्यो हिसाबले त्यसो भए यसमा केही न केही हुबहु पास हुने सम्भावना चाहिँ छैन होला होइन?
यो पासै होला जस्तो किन लागेन भनेपछि गगन थापाजीले बोल्नुभएको सुने मैले, विश्वप्रकाशजीले बोल्नुभएको छ होइन, त्यो पछि धेरैले बोल्नु भएको छ।
विश्वप्रकाशले बोल्नु भएको छ।
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि जुन किसिमले यो ल्याउन खोजियो र अब कसको स्वार्थमा, या फेरि एउटा ऐन नियममा धेरै समस्या मैले के देखेको छु भनेपछि ऐन नियम ड्राफ्ट भएर बाहिर निस्किने बेलासम्म सबैको विरोध देख्छु कि मैले।
हजुर। हो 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 हो
त्यसले गर्दा यो ऐन नियम कसले ड्राफ्ट गर्छ, कसले बनाउँछ, कसको स्वार्थमा आउँछ, यही कुरा नबुझ्न सकिने भयो कि यहाँ त।
हो
यो एउटा कन्फ्युज एटमोस्फियर छ नि, त्यो पनि देखिरहेको छु मैले कि।
हो
किनकि अब यो कसले बनाउँछ, जसको लागि चाहेको उसको पनि विरोध छ, फेरि यो के भन्छ मन्त्रालय भन्दाखेरि जान्छ उसले पनि विरोध गर्छ, हामीले बनाएको जस्तो होइन भन्छ, संसदले पास गर्छ हामीले पास गर्न खोजे जस्तो होइन भन्छ है।
हो। हजुर।
कसरी ऐन कसरी आइरहेछ त ऐन के हो, यो कसको सबले विरोध कसले बनायो त्यो, कसले हो।
कहाँबाट आउँछ होइन? रहस्यको गर्भमा जस्तो देखियो होइन? विरोध सबैले गरेको छ भने बनाए चाहिँ कसले, प्रश्न उठ्छ होइन?
त्यसले गर्दा के छ भनेपछि ऐन जब ड्राफ्ट जसले लेख्छन् नि लगायतका यो जुन होल प्रक्रिया छ, होल प्रक्रियामा पनि तपाईँको त्यसलाई नियमन गर्नुभन्दा पनि यतातिर नियमन पनि गर्नुपर्ने हो कि ऐन नियम भन्दाखेरि पनि कहाँबाट बनिरहेछ, कसरी बनिरहेछ, कसको स्वार्थमा आइरहेछ। यहाँ त के के सुनिन्छ भने तपाईँको सरकारले जब कुनै ऐन नियम ड्राफ्ट सुरु हुन्छ नि, प्यारलली तपाईँका शक्ति समूहहरू र विदेशी शक्तिहरूले तपाईँको त्यसको प्यारल अर्को एक्ट चाहिँ बाहिर बनाएर त्यसबाट पनि दबाब दिने प्रक्रियाहरू जारी भइरहेको छ।
खेलहरू भइरहेको छ होइन?
र अहिले पनि तपाईँको कतिवटा एक्ट जुन बहसहरू भइरहेछ नि त्यसको प्यारल एक्ट बाहिर पनि छन् भन्छन् कि, र त्यसकै कारण हो त्यो एक्टलाई चाहिँ भित्र उ गराउनुको लागि एक किसिमको होहल्ला गरिदिने, एक किसिमको होहल्ला गरिदिने ल्याउने, स्वार्थपूर्तिको लागि काम गर्ने र स्वार्थ आफ्नो एक्टलाई चाहिँ तपाईँको त्यसमा घोलमेल गराइदिने ती स्वार्थ पनि हुन्छन् कि।
विवादित बनाउने, हल्ला गर्ने, चर्चामा ल्याउने अनि स्वार्थपूर्तिको लागि काम गर्ने लास्ट। हजुर।
र सरकार भयो, त्यो तपाईँको संसदीय समिति भयो, संसद भयो, सांसद भयो, यस्ता कुराबाट उनीहरू चाहिँ चराक पनि हुनुपर्छ, फेरि
दफावार छलफल गरेर एउटा सबैलाई हित हुने हिसाबको निष्कर्षमा निस्किनु पर्यो होइन?
गर्नैपर्छ। सबलाई हित हुने हो, देशलाई हित हुने, जन नागरिकलाई हित हुने र सबैलाई हित हुने चाहिँ निस्किनै पर्छ फेरि।
हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।